अन्य उपस्थित हुनुभएका वार्ड नम्बर 1 वासीमा गएनन् भने जनताहरूले त्यसबाट अपेक्षित प्रतिफलहरू प्राप्त गर्न नसक्ने अवस्था रहन्छ। त्यसैले अहिले यस्ता नीति तथा कार्यक्रमहरूको कार्यान्वयनको स्थिति कस्तो छ त्यो जनताहरूले थाहा पाउनुपर्छ, जान्नुपर्छ कि अब कहाँ कहाँ के के प्रकारका कस्ता कस्ता खालका कार्यक्रमहरू सञ्चालित भए र आउँदा दिनहरूमा कस्ता प्रकारका कार्यक्रमहरू सञ्चालित हुँदैछन् र योजनाहरू के छन्, कुनै कार्यक्रमहरू सञ्चालन हुन नसकेको हो भने के कारणले हुन सकेनन् त भन्ने कुरा जनताले थाहा पाउन जरुरी हुन्छ। यही आवश्यकतालाई महसुस गरेबाट प्रस्तुत हुने नै छ भन्दै म यहाँ उपस्थित।
ज्यूहरूमा म्याङलुङ नगरपालिका वार्ड नम्बर 1 ले अहिलेसम्म भए गरेका कामहरूलाई र वार्ड नम्बर 1 को संक्षिप्त म परिचय दिन चाहन्छु। म्याङलुङ नगरपालिका वार्ड नम्बर 1 साबिक म्याङलुङ गाविसको वार्ड नम्बर 1, 5, 8 र 9 मिलेर बनेको छ। यो चाहिँ पूर्वमा वडा नम्बर 10 र पश्चिममा वडा नम्बर 2, उत्तरमा वडा नम्बर 9 र दक्षिणमा तपोन नदीले यति 4 किलाभित्रीको चाहिँ क्षेत्रफलमा ओगटेको वडा नम्बर 1 हो। यसको मुख्य बजारहरू वडा नम्बर 1 मै पर्दछन् र अधिकांश ग्रामीण भागहरू पनि पर्दछन्। जातीय हिसाबले यस वडामा मिश्रित बसोबास गरेको पाइन्छ भने यसको टोटल जनसङ्ख्या वार्ड नम्बर 1 को 3500 जनसङ्ख्या रहेको छ। 2072 मा जारी भएको नेपालको संविधान र मर्म भावना बमोजिम हाल नेपालको सङ्घीय संरचनामा स्थापित भइसकेको छ। संविधानले परिकल्पना गरेको राज्यसँग सबै अङ्ग क्रियाशीलहरू छन्। सोही अनुरूप यस म्याङलुङ नगरपालिकामा रहेका हरेक संयन्त्रहरू सक्रिय रहेकै हुनुपर्दछ। स्थानीय तहको दोस्रो निर्वाचन 2074 को असार 14 गते सम्पन्न भई 21 गते हामी निर्वाचित पदाधिकारीहरू पद बहाली भए पश्चात हाल 1.5 वर्ष कार्यकाल व्यतीत भएको छ। निर्वाचित जनप्रतिनिधिहरूप्रति जनताको आशा अधिक रहेको छ। हामीले चुनावको समयमा गरेका प्रतिबद्धताहरू पुरा गर्नु हाम्रो पहिलो कर्तव्य हो। हाम्रो कर्तव्यप्रति हामी कटिबद्ध छौँ। स्रोत साधन न्यूनतम रहेको अवस्थामा समेत हामी म्याङलुङको मुख्य बजार क्षेत्रको वडा नम्बर 1 लाई चाँडोभन्दा चाँडो सुन्दर बजार बनाउन हाम्रो जिम्मेवारी हो। गत वर्ष वडा नम्बर 1 को सक्रियतामा बजारमा ट्राफिक चिन्ह व्यवस्थापन गरेको छ। जिल्ला प्रहरी कार्यालयको निगरानीमा रहेको म्याङलुङ बजारको सीसीटीभी जडान गरी सुरक्षित बजारको निर्माणमा जोड दिइएको छ। बजार क्षेत्रको ढल निर्माणमा प्राथमिकता साथ कार्य आरम्भ गरिएको छ। ग्रामीण क्षेत्रमा सडकको पहुँच नपुगेका टोलहरूमा सडक विस्तार गरिएको छ। सडक पुगेका टोलहरूको सडकको स्तर उन्नति र सबै सडकहरूमा ड्रेन निर्माण गरी कजवे सहितको एम्बुलेन्स चल्न सक्ने योग्य सडक तयार गरिएको छ। खानेपानीबाट वञ्चित समुदायमा खानेपानी विस्तारको काम शीघ्र रूपमा अगाडि बढाइएको छ। सुक्खाग्रस्त क्षेत्रमा राहतको वितरण गरिएको छ भने त्यस क्षेत्रमा एक घर एक प्लास्टिक पोखरीको नीति अवलम्बन गरिएको छ। आकाशे पानी सङ्कलन गर्ने अवधारणा अगाडि बढाइएको छ र ग्रामीण क्षेत्रमा पशुचरण क्षेत्र अधिक रहेको हुँदा पशुपालनलाई प्रोत्साहित गर्न पशु बिमाको अवधारणा ल्याइएको छ। लक्षित समूह विकासको लागि बाल उद्यान पार्कको सुरुवात गरिएको छ। महिला लक्षित कार्यक्रमहरू तयार गरी सञ्चालन गरिएको छ। आर्थिक, सामाजिक, धार्मिक र सांस्कृतिक रूपमा समृद्ध वडा बनाउन विशेष जोड दिइएको छ। दोस्रो नगरसभाबाट पारित गरिएको आर्थिक वर्ष 2075-76 मा म्याङलुङ नगरपालिकाको नीति तथा कार्यक्रमलाई अङ्गीकार गर्दै नीति तथा कार्यक्रममा उल्लेख गरिएका एक वडा एक गौरवको सडक कार्यक्रमलाई योजनालाई सञ्चालन गरिएको छ। प्रत्येक सडकमा नाली सहितको सडक निर्माणमा जोड दिइएको छ। 5 वर्षसम्म सडकको विस्तारको कार्य सम्पन्न हुने गरी सडकको स्तर उन्नति गरी सबै सडकहरू 12 महिना चल्न योग्य बनाइनेछ। तर नगरपालिकासँग समन्वय गरी कालो पक्के बाटोको कार्य अगाडि बढाइनेछ। पर्यटन विकासको लागि बहुचर्चित फलाडाँडा भ्यू टावर निर्माणको सुरुवात गरिने भएको छ। त्यहाँ रहेको पार्क निर्माण, तमु नदीको लम्बुघाटबाट र्याफ्टिङ निर्माणाधीन फलाडाँडा भ्यू टावरबाट प्याराग्लाइडिङ र डक क्लाइम्बिङको पनि प्रशस्त सम्भावना छ र गुरु योजना तयार गरी कार्य आरम्भ गर्ने कार्यमा जोड दिइएको छ। बजारको सुन्दरताको लागि नगरपालिका लगायत अन्य दातृ निकायसँग सहकार्य गरी हाम्रो कार्यकाल एक वर्षभित्र प्रदेशकै सुन्दर बजारको रूपमा परिचित बजार तयार गर्न कार्ययोजना तयार गर्न अग्रसर लिएको छ। तर यस वडाको सबै परिवारका बालबालिकालाई स्कुलसम्म जाने सहज वातावरण तयार गरी गुणस्तरीय शिक्षामा जोड दिँदै आएको छ र खेलकुद क्षेत्रको विकासको लागि जोड दिएको छ र जानकारी गराउन चाहन्छु। वडाबाट दिइने सेवा सुविधा सहजता ल्याउन सबै प्रकारका निवेदन फारम तयार गरी सेवाग्राहीलाई निःशुल्क उपलब्ध हुने कार्य तुरुन्त प्रारम्भ गरिनेछ। सीमित आर्थिक स्रोतका बावजुद गत आवमा नगरपालिकाबाट प्राप्त 50 लाख चालु आवमा 50 लाखबाट वडाको विकासको लागि वडावासीको मागलाई आधारमा लिई आवश्यकताको आधारमा योजना तयार गरी सञ्चालन गरिने हुँदा आगामी दिनमा नगरपालिकाबाट बजेटको सीमा थप गर्दै लैजाने नगरपालिकालाई आग्रह पनि गरिनेछ। यो शिक्षाको क्षेत्रमा जुन खस्कँदो गुणस्तर छ त्यसलाई उकास्नको लागि म्याङलुङ नगरपालिका वडा नम्बर 1 ले पहिले पनि चाहिँ र सबैलाई पाइप पर्ने घर अथवा संस्था क्लबमा चाहिँ लगेर राखेका छौँ र यसले चाहिँ पक्कै पनि सानो बजेट भए पनि निकै सेवा पुर्याएको मैले महसुस गरेँ।
पालिकाले बत्तीको पैसा तिर्न मिल्दैन, त्यो माथिबाट निर्देशन छ। त्यो बत्तीको पैसा चाहिँ तपाईँहरूले नै तिर्ने हो। र उठाउने कुरामा चाहिँ नि हामी फोहोर मैलाको चाहिँ नि उठाउँदाखेरि त्यो मिल्न सक्छ सक्दैन, नगरपालिकासित परामर्श गरेर उठाउने प्रक्रियामा चाहिँ तपाईँहरू त्यो फोहोर मैलाको पैसा तिर्नु आएको बेलामा लिने कि, तर त्यसमा लागेको लागत कतिसम्म हो भन्दा त्यो टोल बस्तीले नै निर्धारण गर्ने। थोरै मात्रामा पो उठ्न सक्छ र धेरै मात्रामा पनि उठ्न सक्ने हुनाले त्यसको त्यो टोल बस्तीमा कति मिटर चढ्यो त त्यो मिटर चढेको हामीलाई थाहा नहुने। त्यसो भए तपाईँहरू अलिकति मात्रै दुःख हुने हो। अब त्यो सकियो, तपाईँले डाटा दिनुभयो भने हामी त्यो फोहोर मैलाको पैसा उठाएको बेलामा निश्चित रूपमा त्यो मिलाइदिन्छौँ, भएन भने त्यति त गर्नु पर्यो। तपाईँहरूले बत्तीको पैसा उठाएर बत्ती त बुझाइदिनुहोस्, पोल ल्याइदिन्छौँ, बत्ती ल्याइदिन्छौँ, के चिल्लो बनाइदिन्छौँ, सबै त त्यति त नगरवासीहरूले दुःख गर्दा केही फरक पर्दैन। हाम्रो नगर हो, हामीले समृद्ध बनाउनुपर्छ। सक्नुहुन्न नगरपालिकाले गरिदिन्छ। यो कुरामा यहाँलाई म यति अनुरोध गर्दै बत्ती नपुगे बत्ती थप गरिदिने, वार्ड अध्यक्षले सोध्नै परेन, म तपाईँलाई सिधै भन्छु। हामीले यसैपालि त्यो ट्याङ्करको व्यवस्थापन गर्न खोजिएको, तर विविध प्राविधिक कारणले गर्नु खोजिएन। अर्को साल त्यो ट्याङ्कर किनेर हामीले डम्पिङ साइट पनि तयार गरेको छौँ। ट्याङ्कर किनेर प्रत्येक ट्याङ्कीको चाहिँ नि, तर त्यो ट्याङ्करबाट किनेको लागत चाहिँ तपाईँहरूलाई बोकाउँदैछौँ। लागत भनेको मतलब त्यो पुऱ्याएर प्रति ट्याङ्की चाहिँ कति लिने हो त्यो लागत लिइदिन्छौँ। त्यस पछाडि ट्याङ्करबाट तानेर मल चाहिँ बाहिर डम्पिङ साइटमा लाने, अर्को साल चाहिँ त्यो सामान किन्ने प्रतिबद्धता यहाँलाई जनाउँछु। आकाङ्क्षा चाहना धेरै हुन्छ। म्याङलुङ नगरपालिकाले सकेसम्म तपाईँहरूलाई दिन सक्ने चाहना मैले त भनौँ छाती खोलेर हामी नगरवासीले दिन सके दिन्छौँ, सकेसम्म सब वाहनको व्यवस्था पनि अर्को सालमा गरेर दिने प्रतिबद्धता गर्छु।
2 आना 1.5 आना जग्गा किनेको छ, त्यसलाई चाहिँ अब के भन्नु र अब न पास हुनुपर्ने कुरा भयो। अर्को कुरा अब नगरपालिकामा सबैतिर चाहिँ उता हुँदाखेरि केही काम गर्नुपर्ने महिला उद्यमीको नाताले यसो केही सल्लाह गरेर यसो दुःख शास्ति बाँच्न र बचाउनको लागि दिनु पर्यो। अरू त हाम्रो वार्ड एकबाट अब बाटोघाटोको लागि र पानीको लागि राम्रो उपलब्ध गराइदिनु भएको छ, हरेक कुरामा सहयोग गर्नुभएको छ, यति नै हो।
वास्तवमा यो एउटा हामीले गत वर्ष 74-75मा पनि यो 2 आना 1.5 आना जग्गामा बनेका घरहरूको लागि यो छलफलको विषय बनेको हो। जो घरहरू बनिसकेका छन् यसलाई के गर्ने भन्ने सवाल उठेको हो। वास्तवमा राज्यको नीति एक खालको नीति र मापदण्ड हुँदो रहेछ। अब यो मापदण्ड अनुसारको चाहिँ कानुनमाथि कोही पनि हामी अगाडि छैनौँ, तथापि हामीले नीतिगत रूपमै पास गर्नलाई चाहिँ केही समस्याहरू पनि हुँदा रहेछन्। हामीले कार्यपालिकाले केही छलफल पनि गरेको छ। अब यो विषयमा चाहिँ वास्तवमा मैले भन्दा नि प्राविधिकज्यूले चाहिँ के कारणले अड्केको भन्ने कुरा उहाँले दिए चाहिँ राम्रो होला भन्न म चाहन्छु। हामीले यसलाई प्रयास र पहल चाहिँ गऱ्यौँ, तर केही प्रावधानहरूले अड्केको हो। यसलाई कार्यपालिकाले छलफलमा ल्याउने हो र यसको उत्तर चाहिँ म।
यो क्षेत्रमा यस्तो क्षेत्र छ जहाँ चाहिँ हामीले 10वटै वार्डको जनताहरू चाहिँ नगरपालिका अथवा गाउँ वार्डमा जानुपर्ने हुन्छ। जाँदाखेरि त्यहाँ चाहिँ हुइँसँग मोटरसाइकल हुर्किन्छ, धुलै धुलो हुन्छ, गाडी हुर्किन्छ, धुलै धुलो हुन्छ। बिहान गाउँका बस्तीका मान्छेहरू गाडी चढ्नलाई चाहिँ बस स्ट्यान्ड जानुपर्छ बिहान 4 बजीदेखि त्यही धुलो क्रस गरेर। अब त्यो स्ट्यान्डलाई बस के अरे यो बजारलाई चाहिँ टुँडिखेललाई चाहिँ एउटा पार्कको रूपमा विकास गर्ने हो कि नगरपालिकाले भन्ने मलाई लागेको छ।
साहबलाई र एउटा प्रश्न वडा अध्यक्षज्यूलाई। पहिलो प्रश्न राख्छु मेयर साहबलाई। समृद्ध म्याङलुङ नगर र सुन्दर म्याङलुङ नगरको लागि सडक बत्तीको व्यवस्था गरियो। सडक बत्ती त भयो, तर त्यहाँ टुक्रा समितिहरू निर्माण गरियो अनि महसुल तिर्ने बेलामा चाहिँ घर घरमा पैसा उठाउनु पर्ने अत्यन्त कठिन अवस्था आयो। यो महसुल चाहिँ नगरपालिकाले जिम्मा लिइदिए हुन्थ्यो भन्ने मेरो प्रश्न।
बिहिबारको दिन टुँडिखेलमा दमकलले पानीले भिजाउने कार्यक्रम सञ्चालन गर्ने भनेर मैले आफ्नो कर्मचारीलाई आदेश पनि दिइसकेको छु। र टुँडिखेललाई सफा सुग्घर राख्नमा एकजना कुचिकार व्यवस्था गरिएको थियो, त्यो बिरामी भएर थप एकजना कर्मचारी थपिएको छ त्यहाँ टुँडिखेल सफा गर्ने। र बजार ढल सफा गर्ने कर्मचारी जिर्खिम्तीमा एकजना छन्, यहाँ 3जना छन्, जसले त्यो ढलमा जमेको ढलहरू र चाहिँ त्यसलाई सफा गर्ने, वरिपरिका फोहोर मैलाहरू सफा गर्ने भनेर कर्मचारी 3जना नियुक्ति भएका छन्, जम्मा 5जना छन्। अब तिनीहरूले काम गर्यो गरेन भने अनुगमनको पाटामा हुनेछ, मलाई जहाँसम्म लाग्छ त्यो हुने नै छ। र बजारमा बिग्रिएको ढल, बाटोघाटो, रडहरू देखिएको त्यो तत्कालै त्यहाँनिर समिति गठन गरेर त्यहाँनिर त्यो व्यवस्थापन गर्नुलाई निर्देशन पनि भइसकेको छ, बजेट पनि विनियोजन भइरहेको छ, तत्कालै त्यो बाटो बनिनेछ। र के उपलब्धिमूलक भयो भएन भन्ने कुरा हामीले सीसी क्यामेरा जडान गरेका छौँ। त्यस पछाडि अनि बत्ती सबै म्याङलुङ नगरपालिकाभरि बत्तीको व्यवस्थापन गरिदिएको छौँ। अब कुन ठाउँमा पुग्नु सकिएन त्यो बत्ती फेरि पनि तपाईँहरूले ल्याउनु होला, बत्तीको व्यवस्थापन गरिदिने काम गरेका छौँ। र बजारको त्यो नीतिगत रूपमा उहाँले भन्नुभएको त्यसलाई तत्कालै तपाईँहरूको सल्लाह सुझावलाई सिरोपर गर्दै त्यो निर्माण सामग्री 7 दिन या।